येशूको साथमा क्रूससम्मको यात्रा आज 45औं दिन। मनलाई माथिका कुराहरूमा लगाउनु। कलस्सी 3:4, प्रकाशको 21 अध्यायको 1-4, भजन संग्रह 84 नम्बर। चीन देशका मिसनरी लेखक वाचम्यान नीले भनेका छन्, हामीले सांसारिक बन्ने अलिकति पनि इच्छा नगर्दा मात्रै होइन, तर हामीले संसारमा बसिरहन आनन्द नमान्दा हामीमाथि यस संसारका कुराहरूले आफ्नो अधिकार गुमाएको होस्। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। कलस्सी 3:2। मनले भय र अचम्म उत्पन्न गर्न कहिल्यै छोडेको छैन। मनका असीमित शक्तिहरू पत्ता लगाउने मानिसहरूको साथमा अध्ययन गर्ने यो एउटा ठुलो जिज्ञासाको विषय बनेको छ। औषधि विज्ञानले रोग निको हुने कुरा उसको मानसिक अवस्थामा भर पर्ने बताउँछ। खेलमा सर्वोत्तम धावक ती हुन्छन् जो एकाग्र चित्त र दृढ सङ्कल्पित हुन्छन्। कानुनमा एक व्यक्तिको मानसिक अवस्था नै उसले गरेको अपराधको गम्भीरताको सम्बन्धमा मुख्य कुरा हुन्छ भनिन्छ। यसैले सन्त पावलले ईश्वरशास्त्रीय कुराबाट व्यावहारिक जीवन जिउने कुरा गरेकोमा हामी अचम्मित हुनु पर्दैन। यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। कलस्सी 3:1 र 2। बाइबलले बताउँदछ, हामी यस्तो संसारमा जिउँछौँ जुन अस्थायी छ। पीडा र आनन्द, सम्पत्ति र गरिब, खुसी र शोक, सामर्थ्य र निरर्थक कुरा, मानव जीवन र यस पृथ्वीमा भएका सबै कुराको दिन तोकिएको छ। चाँडै यस्तो दिन आउनेछ जब यी सबै कुरा लोप हुनेछ। त्यसको स्थानमा एउटा नयाँ राज्य, परमेश्वरको राज्य आउनेछ, जहाँ हामी प्रेम, शान्ति र आनन्द मात्र जान्नेछौँ। सन्त पावल लेख्छन्, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। फिलिपी 3:20। संसार अहिले हाम्रो काम गर्ने ठाउँ मात्र हो। यसैले हामीले माथिका कुराहरूमा मन लगाउनुपर्छ, पृथ्वीमा भएका कुराहरूमा होइन। हामी संसारमा नै ढुक्क भएर बस्नु हुँदैन। हामीले स्वर्गलाई आफ्नो भविष्यको घर ठानेर त्यसको विषयमा सोच विचार गर्नुपर्छ। यस कुरालाई अझै व्याख्या गर्ने अर्को महान कथा छ। कुनै बेला एकजना राजकुमार थियो, जसलाई बालक हुँदा नै राजमहलबाट कसैले खोसेर लगेको थियो। उसलाई एउटा दाउरेले हुर्कायो, जसले उसलाई दाउराको काम गर्न सिकायो। एक दिन राजमहलको एक व्यक्तिले त्यस जवान मानिसको बारेमा थाहा पायो र ऊ वास्तवमा को हो भनी उसलाई बतायो। यसैले राजकुमारले जसरी उसलाई एक दाउरेको रूपमा हुर्काएको थियो, त्यो ऊ होइन रहेछ भनी बुझ्यो। ऊ साँच्चै एक राजकुमार थियो। यसैले ऊ राजकुमार जस्तै भएर जिउनु पर्थ्यो। हाम्रो कुरा पनि त्यस्तै हो। यो जान्नुहोस् कि उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भएको छ र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। कलस्सी 1:13। हामी राजकीय मानिसहरू बन्छौँ अनि ठिक त्यस राजकुमार जस्तै जो उसको उत्तराधिकार प्राप्त गर्ने योग्यका हुनको निम्ति राजमहलमा बस्नु र राजकुमारले जस्तै सोच विचार गर्न सिक्नु पर्थ्यो। त्यसरी नै हामीले पनि आफ्नो नयाँ पहिचानको जीवनशैली र मानसिकता अपनाउनु पर्छ। अन्तरिक्ष यात्रीहरूले तिनीहरू केही समयका निम्ति मात्र आकाशीय वस्तुहरूका बीचमा हुन्छन् भनी जानेर पनि यदि चन्द्रमामा घर बनाउनका निम्ति त्यहाँ सर्वोत्तम ढुङ्गाहरू समात्छन् भने त्यो हाँसो लाग्दो कुरा हुनेछ। के हामी पनि महामूर्खहरू नै होइनौँ र? पृथ्वीमा दीर्घकालीन योजनाहरू बनाउनुको के फाइदा हुन्छ र? यस ग्रहमा हुर्काइएको अनि माटोले बनेको भएर पनि अचम्म लाग्दो गरी हामी त्यो फोहोरलाई आफ्नो बनाउन चाहन्छौँ। संसार जिउनका निम्ति सजिलो ठाउँ होइन, जहाँ जीवनका खोक्रा सुख आनन्दका निम्ति हाम्रा अभिलाषाहरूसँग हामीले निरन्तर सङ्घर्ष गर्नुपर्छ। पापको पकडबाट उम्कनका निम्ति हामीलाई साँच्चै परमेश्वरको सहायता चाहिन्छ। हामी आफ्नो जीवन फेरि येशूमा समर्पण गरौँ। उहाँले हाम्रा मन र विचारहरूलाई फेरि निर्माण गरून् भनी उहाँसँग बिन्ती गरौँ। हाम्रा प्रभुले भोग्नुभएका दोषहरूलाई सम्झँदै लेनकाल पालन गर्दा हामी उहाँको मन प्राप्त गर्न सकौँ। हाम्रा प्रभुबाट हाम्रो ध्यान हटाउने सबै कुराबाट हामी छुटकारा पाऊँ। हामी शरीरका अभिलाषाहरूमाथि विजय पाऊँ र पवित्र आत्माद्वारा डोर्याएका हौँ। आऊ हामी मनन गरौँ, मैले कुन कुरा पाउने धेरै कोसिस गर्दैछु? त्यो अनन्त छ कि अस्थायी छ? के मैले मृत्युपछिको जीवनको बारेमा कहिल्यै सोचेको छु? के म प्रभुको दोस्रो आगमनको विषयमा उत्साहित हुन्छु? यी कुराहरू जीवनमा प्रयोग गरौँ। म धेरै धन थुपार्न खोज्दिनँ। म पैसाकै निम्ति मात्र काम गर्दिनँ वा जिउँदिनँ। म यो संसारमा एक यात्री हुँ भन्ने कुरा सधैँ याद राख्नेछु र मेरा प्रभुको बाटो हेर्नेछु, जो चाँडै आइरहनु भएको छ। आऊ हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, मेरा विचारहरू र संसारप्रतिको मेरो अभिलाषाहरूले धेरैचोटि मलाई माथिको संसारदेखि टाढा बनाउँछ। मैले अनन्ततामा ध्यान लगाइराख्नका निम्ति मलाई तपाईँको सहायता र अगुवाई चाहिन्छ। मेरो मन स्वर्गका कुराहरूमा लगाइराख्न मलाई सहायता गर्नुहोस्। येशूको नाउँमा म प्रार्थना गर्दछु, आमेन।